चिया खाजा खाँदै उहाँहरू।
त्यसै गरी सिक्किममा नि देखिएछ प्रभाव चाहिँ भनौँ न। मेन उहाँहरूको इनिसिएसन, उहाँहरूको प्रश्न विचार त अरू भयो, मेन चाहिँ उद्देश्य चाहिँ उहाँहरूको बुझ्नलाई चाहिँ दुर्गममा झोलुङ्गे पुल बनाउँदाखेरि टेक्निकल चुनौतीहरू के के थियो।
कसरी तपाईँको माझमा चाहिँ आइपुग्न उहाँहरू चाहिँ सफल हुनुभएछ खास?
दार्चुलाकै मेन पुलहरू बनाएको कारणले अनि त्यसको क्वालिटीको कुराहरू, सामान लाँदाखेरि लट्ठा चाहिँ कसरी बोकेर लानुभयो भनेर बढी सोध्ने प्रश्न चाहिँ भयो। अनि माननीयज्यूले जुन दार्चुलाको दुर्गममा त्यत्रो साहस गरेर एउटा त्यो ठाउँमा बनाउनु पर्छ भनेर सुदूरपूर्वकोले सुदूरपश्चिमको मान्छेलाई जोड्ने काम पनि गर्नु पुल मार्फत भावनासँग नै जोड्नुभयो।
हो, पश्चिम। हजुर।
अनि सिक्किमसँग नि अब जोड्ने काम त्यो टेक्नोलोजी हायर गरेर।
स्वागत छ हजुर सबैजनालाई। सिक्किमबाट सिक्किमको टिमहरू यहाँ धरानको मेरिकेन होटेलमा आइसक्नु भएको छ। सबैजनालाई धेरै धेरै स्वागत छ। सबैजना लामो यात्राबाट थकान मेटाउँदै चिया खाजा खाँदै उहाँहरूको मिठो गफ जाँदैछ। धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ इन्जिनियर डम्बर लिम्बू सर, नमस्कार।
नमस्कार नमस्कार।
हिजो भर्खरै मात्रै तपाईँकै वालमा एउटा पोस्ट कस्तो देखियो भनेदेखि भारतको सिक्किमबाट आउनुभएको पाहुना दार्चुलामा तपाईँहरूलाई पुल निर्माण गरेर आउनुभएछ होइन, कसरी हाम्रोतिर पनि पुल निर्माण गर्नु छ त्यस्तै खालको भन्ने त्यो आशय व्यक्त भएको त्यो एउटा पोस्ट देखियो।
हजुर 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 हजुर। हामीहरूले दार्चुलाको दुर्गममा हाम्रो माननीयज्यू हर्क साम्पाङको नेतृत्वबाट चाहिँ आह्वानमा चाहिँ पुल, झोलुङ्गे पुल हामीले 65 मिटरको बनाइसके पछाडि त्यहाँ चाहिँ जति पनि देश विदेशमा रहने नेपाली प्लस बाहिर रहने नेपाली भाषी र फरेन कन्ट्रीमा रहनेहरूले पनि अलिकति चासो जिज्ञासाले हेरेको जस्तो देखियो। त्यो अन्तर्गत चाहिँ हाम्रो यहाँबाट जाने धेरैजना श्रमदाताहरूले पनि अब धेरै भिडियोहरू सोसियल मिडियामा, युट्युब मार्फत अरू क्लिक भिडियोहरू चाहिँ धेरै लगाएकोले गर्दाखेरि चाहिँ अलिकति चासो पनि देखियो।
हजुर।
यो उत्तराखण्डको यो नैनाताल आसपासको मान्छेहरू पनि देखियो, त्यसै गरी सिक्किममा नि देखिएछ प्रभाव चाहिँ भनौँ न। अनि त्यो देखेपछि चाहिँ सिक्किमको जम्मा 21 जनाको टोली, त्यसमा पनि अलिकति त्यहीँ अलिक सरकारी रूपमा काम गरिराखेको टिम एउटा,
ए भनेपछि सरकार स्तरमै काम गर्ने व्यक्तिहरू आउनु भएको।
सिक्किम सरकारसँग रिलेटेड गभर्मेन्टसँग रिलेटेड मान्छेहरू एक दुईजना, अनि स्टेक होल्डरहरू, अनि समाजसेवीहरू लगायत अरू व्यक्तिहरू आएर मलाई खोजी गर्नुभयो भने अस्तिदेखि खोजी गरेर छ।
ओहो,
अब म खासै नयाँ नम्बरहरू उठाउँदिनँ, त्यसले गर्दा धेरै प्रयास गरेर कोही इटरी बस्छ भन्दो रहेछ, कोहीले धरान पो बस्छ होइन, धरानै बस्छ, कोहीले इटरी भनेछन्, कोहीले अब धरान भने अरे।
हजुर। ए डम्बर लिम्बू कहाँ बस्छ भन्ने
अनि खोज्दै जाँदा बल्ल बल्ल एउटा नम्बर चाहिँ साह्रै फोन आएर उठाएको थिएँ। त्यस पछाडि त्यसमा चाहिँ मेरो कन्ट्याक्ट भयो भनौँ न।
भनेपछि तपाईँलाई नयाँ नम्बरदेखि धेरै पटक कल आयो,
हजुर, धेरै आयो।
त्यो कल चाहिँ उहाँहरूले नै तपाईँलाई खोज्नु भएको रहेछ, सर्च गर्नु भएको रहेछ।
हजुर हजुर। त्यस पछाडि हाम्रो बेलबारीको हाम्रो गुरुङ सर, लामिछाने गुरुङ सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभयो अलिक डिटेल रूपमा। सिक्किमको 4-5 जना टोली मात्रै आउँदैछन् एउटा गाडीमा, त्यस पछाडि चाहिँ तपाईँले भेटेर त्यो झोलुङ्गे पुलको वास्तविक कुरा अनि के के सोध्छन् अनि अरू बारेमा पनि बताउँछन् भन्नुभयो।
हजुर।
उहाँ चाहिँ आइहाल्नुभयो। अनि हामी वेटिङ गऱ्यौँ। वेटिङ गरिसके पछाडि उहाँहरू चाहिँ झापाको बुद्ध शान्ति नगर जो तिमाही खोलामा बनेको 477 मिटरको झोलुङ्गे पुल पनि हेर्नु गएछन्।
हजुर हजुर।
त्यो चाहिँ एकचोटि प्रत्यक्ष रूपमा बाटोमा आउँदा चाहिँ उँभो जाँदा चाहिँ उहाँहरू ढिलो आइपुग्नु भयो के। अनि त्यसले गर्दाखेरि हामी 2 घन्टा झन्डै झन्डै उहाँहरूसँग डिस्कस गर्यो। त्यो डिस्कसमा मेन उहाँहरूको इनिसिएसन, उहाँहरूको प्रश्न विचार त अरू भयो, मेन चाहिँ उद्देश्य चाहिँ उहाँहरूको बुझ्नलाई चाहिँ दुर्गममा झोलुङ्गे पुल बनाउँदाखेरि टेक्निकल चुनौतीहरू के के थियो, के के भोग्नुभयो एउटा। अनि सिक्किममा लगायत इन्डिया पनि भूगोलहरू पहाडी बेल्ट र खोला नालाहरू थुप्रै छन्, रिबुलेट्सहरू। त्यसमा चाहिँ पुरानो स्कटिस टाइपको ब्रिटिसले बनाएको झोलुङ्गे पुल र मोटरेबल ब्रिजहरू चाहिँ अलिक महँगा छन् र पुरानो पनि भयो। नेपालमा स्विस मोडल र बागलुङ्गे टाइपको पुल चाहिँ कसरी चाहिँ हामीले पनि सिक्किममा एप्लाई गर्न सकिन्छ त्यो कुराको बारेमा चाहिँ उहाँहरूले सोध्नु भएको थियो।
भनेपछि यो अलिकति मैले बिचमा रोकेँ, सिक्किमतिर चाहिँ त्यस्ता खालका पुलहरू चाहिँ जस्तो नेपालमा अहिले बनाइन्छ नि, तपाईँले बागलुङ्गे भन्नुभयो र अस्ति भर्खरै दार्चुलामा पुल निर्माण गर्यो, त्यस्ता खालका पुलहरू चाहिँ त्यता बनाइँदैन रहेछ कि के हो त्यो खास चाहिँ?
म नि सिक्किमको नर्थ सिक्किमतिर नाथुला माङसिलातिर छाङ्गुको यतापट्टि जाँदाखेरि खासै मोटरेबल आरसिसी टाइपको र त्यो मोटरेबल यो हाम्रो नेपालको यो पोखरा जाँदा मुङलिन पारिपट्टि थियो नि पुरानो पुल, त्यो टाइपको पुलहरू र उत्तराखण्डमा बनेको जति पनि यो मोटरेबल झोलुङ्गे पुल टाइपको चाहिँ धेरै बनाएको देखेँ।
हजुर
तर त्यो पनि हटाएर अहिले चाहिँ आरसिसी टाइपकै सँगै पुल राखेको छ कि कति ठाउँ चाहिँ त्यो पुरानो छँदैछ नयाँ छँदैछ।
हजुर हजुर
तर कति ठाउँ चाहिँ अब सिक्किममा विकास भइसके पछाडि चाहिँ पर्यटनका कुराहरू, बन्जी जम्पका कुराहरू, झोलुङ्गे पुलसँग रिलेटेड चाहिँ अब हाम्रो नेपालकै पश्चिममा बागलुङतिर भएको अनि पर्वततिर भएको होइन, अनि यो त्यो खालको मोडलको टाइपको ब्रिजहरू र नेपालमा धेरै ठाउँ बनाएको कादुरीले केएबिजिएनले बनाएको पुल, सस्पेन्सन ब्रिज डिभिजनले बनाएको पुल, बिबिएलएले टिबिएसयुले बनाएको पुलहरू चाहिँ खोला नाला सिक्किममा धेरै भए पनि त्यो खालको पुल चाहिँ अलिक कम भएकोले गर्दा त्यो मोडलको र सस्तो खालको ब्रिज भन्नाले एन टाइपको सस्पेन्सन ब्रिज र सस्पेन्डेड ब्रिजमा 25 देखि 30% चाहिँ सस्तो हुन्छ के, त्यो चाहिँ ठाउँ लोकालिटीको आधारमा।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति फ्री बोर्ड चाहिँ बढी भएको एरियामा चाहिँ र लङ स्पानहरूमा चाहिँ सस्पेन्सन मल्टी सस्पेन्सन ब्रिज भन्दा पनि सस्पेन्डेड टाइपको झोलुङ्गे पुल चाहिँ बनाउँदा कस्तो हुन्छ भन्ने प्रश्न थियो उहाँहरूको। त्यो मोडलको चाहिँ एउटा त्यो पनि भयो।
हजुर
अनि त्यो चाहिँ खासै छैन पनि रहेछ क्या, अलिक कम कम रहेछ। अनि त्योभन्दा अगाडि हाम्रै नरबहादुर सम्बाम्फेले एकचोटि यो मगनदेखि माथि नर्थ सिक्किममा र लाचालाचुङदेखि उतापट्टिको गाउँमा त्यस्तै 450 एभोपको पुल चाहिँ एउटा सर्वे र डिजाइन गरिदिएको। त्यस पछाडि नेपालकै हाम्रो यो मैनावती स्टिलबाट चाहिँ पार्ट्स पूर्जा लिएर लट्ठा लिएर चाहिँ पुल चाहिँ बनाएको भन्ने कुरो चाहिँ उहाँले नि गर्नुभएको थियो क्या। त्यसले गर्दाखेरि यो प्रविधि चाहिँ सिक्किममा अलिक कम कम भित्रिँदैछ, तर आवश्यकता चाहिँ धेरै छ भन्ने कुरो चाहिँ उहाँले नि गर्नुभएको थियो त्यही टिमले।
हजुर। नेपालकै जस्तो भूगोलको अवस्था पनि नेपालकै जस्तो छ त्यहाँ।
नेपालकै जस्तो उनी पूर्वीय हाम्रो इलामकै पाटा र दोहोरिएको यो हाम्रो एउटा चुरे पहाडको रेन्ज हुँदै हायर हिमालयदेखि लेसर हिमालयकै तटीय र कञ्चनजङ्घाको पल्लोपट्टिको भाग त हो त्यो भनेको त।
पाटा।
भन्नाले हाम्रो पूर्वाञ्चल हिमालयको रेन्जको त्यो टिस्टा एरियामा त अब खोला नाला धेरै छ होइन सिक्किम एरियामा। अनि त्यसले गर्दा उहाँले त्यो टेक्नोलोजी भित्र्याउँदा पनि हुन्छ र त्यो सोध्नु पनि आएको। म चाहिँ एउटा गाडी मात्रै आएको भन्नुभएको थियो उहाँले, भरे त 5वटा गाडीमा चाहिँ 21 जना जति आउनुभएको रहेछ।
हजुर।
अनि ठुलै टिम थियो भनौँ न। उहाँले डिटेल बुझ्नुभयो उता बुद्ध शान्ति नगरको 477 मिटरको अनि कति खर्च के लाग्छ त्यो आदि इत्यादि चाहिँ त्यहाँ चाहिँ त्यति भन्ने मान्छे त्यति डिटेल नभएकोले गर्दा तपाईँले मैले सबै कुरोहरू भने डी टाइपको ब्रिज यो हुन्छ, एन टाइपको ब्रिज यो हुन्छ, मोटरेबल ब्रिज यो हुन्छ, आरसिसी टाइपको मोडल ब्रिज यो हुन्छ, ट्रस ब्रिज यो हुन्छ, अनि बेली ब्रिज चाहिँ यो खालको हो भनेर सबै भनेपछि चाहिँ अब भेट्नुपर्ने मान्छेसँगै पो अलिअलि भेट भएछ, नत्र उता त कुरै बुझिएन। यसो हेऱ्यो फोटो र भिडियो खिचियो भनेर फोटो चाहिँ र भिडियो मलाई देखाउनु भयो।
हजुर।
त्यो नेपालको थर्ड लङ्गेस्ट ब्रिज भनौँ न। अनि त्यसले गर्दा उहाँले अलिक बुझ्नु पनि भयो होला जस्तो लाग्यो।
खास चाहिँ उहाँहरू तपाईँ कहाँ भेट्न चाहिँ अब कारण भनेको त पुल कसरी बनाउन सकिन्छ कि सकिँदैन, कसरी बनाउने, कस्ता कस्ता पुल हुन्छन् भन्ने विषयमा तपाईँलाई छलफलको लागि केही जानकारीको लागि आउनुभएको। खास चाहिँ कसरी तपाईँको माझमा चाहिँ आइपुग्न उहाँहरू चाहिँ सफल हुनुभएछ?
हजुर हजुर,
खास
हाम्रो अघि भनौँ न बेलबारीको घले सरले उसको रिलेटिभ, उहाँको रिलेटिभ उता सिक्किम बस्नुभएको रहेछ, त्यहाँ मार्फत आयो।
तपाईँले कहीँ कतै
त्योभन्दा अगाडि म फोन त धेरै आएछ यहाँनिर।
मतलब तपाईँलाई चाहिँ नि दार्चुलामा मिडिया मार्फत देखेर तपाईँले त्यो पुल दार्चुलामा पुल बनाएका कारणले हो कि भन्ने कुरा
मिडिया मार्फत दार्चुलाकै मेन पुलहरू बनाएको कारणले अनि त्यसको क्वालिटीको कुराहरू अनि खर्चको कुराहरू दुर्गममा बनाउँदा कति के, अनि मेन इनिसिएसन चाहिँ उहाँहरूको गाडीबाट चाहिँ सामान लाँदाखेरि लट्ठा चाहिँ कसरी बोकेर लानुभयो भनेर बढी सोध्ने प्रश्न चाहिँ भयो। अनि भिडियो नै हेर्नुहोस्, हामीले चाहिँ डोरी लगायौँ अगाडि समाउने, अनि त्यस पछाडि चाहिँ दुईपट्टि ब्यालेन्स गर्नको लागि एकपट्टि मात्रै बोक्दा यस्तो कोल्टे जिउ पर्छ भिरहरूमा, अनि बोथ साइड हिँड्यो भने सिधा हिँडिन्छ, अनि एउटा लड्यो भने फेरि सबै लड्छ, त्यसले गर्दा ब्यालेन्स चाहिँ हिँड्ने तरिकाहरू अलिअलि बताएँ। अनि स्टिल डेक चाहिँ एकजनाले कतिवटा बोक्छ पनि धेरैचोटि सोध्नुभयो, जिज्ञासा।
जिज्ञासा।
धेरै मोटो र दह्रो मान्छेले त्यो टाइप टाइपको स्टिल डेक हुन्छ लगभग 2 मिटरको, अनि त्यो स्टिल डेक चाहिँ अब कोही फ्ल्याट टाइपको ठुलो चौडाइको हुन्छ, कोही सासानो हुन्छ, त्यत्रै साइजको फेरि 1.06 सेन्टिमिटरको भनेपछि 1.1 मिटर एभोभ हो नि त हाम्रो, त्यो चौडाइको हो भने चाहिँ त्यो स्टिल डेक चाहिँ दह्रो र इफिसियन्सी हाई पावर भएको मान्छेले चाहिँ 3टा बोक्छ, नत्र दुईटा नत्र एउटा मात्रै बोक्छ।
अँ अँ
त्यो अब दुर्गम भएको कोही त्यहाँ भोगेकोले गर्दा चाहिँ त्यो भन्ने मैले होइन। अब अलिकति तराईकै मान्छे अलि लुलो छ नि त, एउटै मात्रै बोक्छ भने हाँस्दै हुनुहुन्थ्यो होइन। अनि त्यो भयो। अनि गाडीबाट त्यो सामान झारेर कति टाढो भन्नुभएको थियो उहाँले। अनि हाम्रो त अब बिहानदेखि गयो भने हामी 6 बजेदेखि कि हिँडेर 6, 7, 9 बजेदेखि गएर 3 बजे कि 4 बजे मात्रै भात खायौँ होइन, भनेपछि एक दिन मात्रै बोकियो नि त एकचोटि, भनेपछि हो त्यस्तो हो भनेको उनीहरूले हिसाब निकाल्दैन नि त, निकै चुनौती हुँदो रहेछ भन्नुभएको थियो उहाँले चाहिँ त्यो।
अँ अँ भनेपछि दार्चुलामा पुल बनाएको त्यो दृश्य उहाँहरूले देखिसकेपछि त्यो पुल बनाउने त तपाईँ नै हो त्यो टेक्निकल पाटोमा त होइन, त्यही भएर तपाईँलाई उहाँहरू भेट्न आउनुभएको भनेर
हजुर हजुर, टेक्निकल, हजुर हजुर हजुर। भेट्न पनि आउनुभयो। त्यस पछाडि मैले सबै नेपालको बारेको पुलको मैले जाने जति सबै बताएँ, अनि त्यो मोडलहरू नि बताएँ, खर्चको टेन्टेटिभ, महँगो पुल कुन पर्छ, सस्तो पुल कुन पर्छ, ट्रस ब्रिज कस्तोमा राख्ने हो, सर्ट स्पानमा म्याक्सिमम कतिसम्म हुन्छ, झोलुङ्गे पुल पनि 120देखि माथि लङ स्पान ट्रायल ब्रिज हुन्छ, तल 120देखि तल गयो भने त्यसको डिजाइन फरक हुन्छ, 120देखि माथि गयो भने डिजाइन पनि फरक हुन्छ। त्यसले गर्दा कि 120देखि मुनिको त्यसै लाग्ने खर्च र माथि गएपछि त्यो 120 स्पान फरक भएपछि कसरी जाने भन्ने कुरोहरू हल्का बताएँ त्यसमा पनि।
उहाँहरूले के तपाईँले सबै बताइदिनु भयो पुलको बारेमा त होइन, क्याटेगोरी धेरै किसिमका हुन्छन् पुलहरू पनि, उहाँहरूको कस्तो लिएर जानुभयो त तपाईँदेखि?
हजुर हजुर। उहाँले चाहिँ हाम्रो एकजना सर चाहिँ अलिक त्यहाँको लिडर रूपमा आउनुभएको हुनुहुन्थ्यो। उहाँले चाहिँ अब तपाईँलाई अलिकति तपाईँको टिमले अथवा नेपालकै कसै टिमले तपाईँले चाहिँ अब हाम्रो एउटा पुल बनाउनु पर्नेछ राङराङ छेउमा दक्षिण सिक्किमतिर, त्यसको तपाईँले फिजिबिलिटी र अब नक्साहरू एकचोटि बनाउँदाखेरि के कस्तो हुन्छ अनि पुल पनि हेरिदिनु होला
ए
तपाईँलाई हामीले त्यसकै लागि पनि आएको हो, अरू कुरा नि बुझ्नु आएको हो भन्नुभएको छ। अनि अनुमानित उहाँहरूले पनि गुगलमा नि हेऱ्यौँ हामीले त्यो ठाउँको लोकेसन यतैबाट, हामी अमेरिकन होटलमा यहीँ धरानमा, अनि उताबाट पनि त्यो टेन्टेटिभ लोकेसन कहाँनिर के छ भनेर हल्का फिजिबिलिटीको डिस्कस पनि गरियो भनौँ न।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ लगभग उहाँहरूले पनि टेन्टेटिभ चाहिँ नाप्नु भएको रहेछ।
ए कति जति ला?
नाप्दा चाहिँ 512 फुट जति आएको छ। 512 फुटलाई यता कन्भर्ट गर्दाखेरि त्यस्तै 200 मिटर जति आउँछ होला भन्नुभएको छ।
हजुर।
तर त्यो चाहिँ अब त्यति साइट कन्डिसन पारिपट्टि चाहिँ भर्टिकल्ली रक फर्मेसन छ, यतापट्टि गल्ली इरोजन पनि भएकोले गर्दा यतापट्टि वारिपट्टि अलिक स्लोप ट्रेनले गर्दा पुल चाहिँ अब तल नि सार्न सकिन्छ, माथि सार्दा चाहिँ 200को एभोभमा आउँछ होला भनेर भनिरहेको थिएँ मैले चाहिँ, 200 मिटरको एभोभमा। अनि त्यो कुरो पनि उहाँहरूले चाहिँ अब एउटा तपाईँहरूले तपाईँको टिमले अथवा कसैले हामी बनाउने चाहना छ, तपाईँलाई फेरि गएर हामी सल्लाह गरेर सम्पर्क गर्छौँ भन्नुभएको थियो। अनि त्यसमा चाहिँ श्रमबाट गर्दा चाहिँ के हुन्छ, कस्तो हुन्छ होला भन्ने पनि कुरो राख्नु भएको थियो।
त्यो दार्चुलामा बनाएको त्यो श्रमबाट बनाएको त्यो उहाँहरूलाई एक किसिमको छाप पनि होला सायद, होइन? दार्चुलामा श्रमबाट त्यहाँ त पुल बनाइयो, त्यस्तै पुल हामी पनि त्यहाँ बनाउन सक्छौँ कि भन्ने त्यो हो कि अथवा उहाँहरूसँग
त्यो पनि होला, किनभने त्यो कतै कतै राम्रो भएको मोडल त
हो
बुझ्नु आएर अर्को ठाउँ पनि सिको गरेर त्यो मोडलमा लान त सक्छ नि त, किनभने त्यो त जनताकै लागि, सोसाइटी समाजकै लागि काम गर्ने मानवीय विकास हो नि त।
सके हो हो
अनि त्यसले गर्दाखेरि पर्यटन प्रवर्धन पनि बढ्ने भयो मान्छेले, होइन, बजिजमको कुराहरू आउने भयो, होइन।
बढ्ने भयो। हजुर हो
अनि त्यसमा चाहिँ अब धेरै कुरोहरू आर्थिक विकासको चलखेल पनि आउने भयो। अब गाडी हिँड्नेमा यही बुद्ध शान्तिकै 477को थर्ड लङ्गेस्ट भनौँ न अहिलेको, त्यसमा पनि मान्छेहरू अब कोही नजानेमा अहिले धेरै मान्छे जान्छ क्या घुम्नलाई। त्यसो गर्दा त सिक्किम पनि एउटा अग्राधिकार सहितको स्टेट हो। अब सिक्किम गभर्मेन्ट अन्तर्गतको पहिला जुन सरकार थियो हाम्रो चामलिङजीले धेरै वर्ष चलाउनु भएको, त्यस पछाडि अहिले गोले तामाङजी आउनुभएको छ। त्यस पछाडि नयाँ नयाँ उहाँको विचारहरू विकासमा नयाँ अब नयाँ मोडलमा जाँदाखेरि पर्यटनका कुराहरूलाई आउँदा झोलुङ्गे पुलको पनि ठुलो भूमिका हुन्छ भन्ने कुरो चाहिँ यो नेपालको स्विसले जति पनि बिबिएलएल र हेल्भेटास भएर काम गरेर टिबिएसयु बनिँदाखेरि चाहिँ साउथ अफ्रिका पनि यो टेक्नोलोजी चाहिँ अहिले नेपाल सरकारको जानेको टिमले अथवा नलेज भएको टिम चाहिँ गएर साउथ अफ्रिका पनि हाम्रो टेक्नोलोजी हायर गरिसकेको छ क्या, कङ्गोतिर, बुरुन्डीतिर, होइन।
कङ्गोतिर।
त्यसले गर्दाखेरि अब त्यहाँ नि खोला नालामा चाहिँ सस्तो सजिलो बागलुङ्गे टाइपको ब्रिज चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ गरेकोले गर्दा अब सिक्किममा पनि अब सिक्किम भनेको चाहिँ हाम्रै नेपालको जस्तो भूगोलले गर्दा पनि भयो।
हजुर
अनि तपाईँको त्यहाँनिर चाहिँ सिक्किम भनेको एउटा त्यसलाई राम्रो मान्ने चाहिँ टिस्टा नदी भनेको चाहिँ उहाँहरूको जीवन रेखा हो के।
हो हो
त्यो टिस्टा नदीले नै गर्दा उहाँहरूको बालुवा, गिटी अनि ठुल्ठुलो इन्डस्ट्री, हाइड्रो पावरहरू भएकोले गर्दा त्यो हाइड्रो पावरको नजिक पनि झोलुङ्गे पुल, अनि वारिपारी सर्टकट जोड्नको पनि झोलुङ्गे पुल, अनि लाचा लाचुङ एरियाको नर्थ सिक्किम मगन माङसिलातिर पनि धेरै, म त्यता दुई तीनचोटि गएको छु, त्यहाँ पनि झोलुङ्गे पुलहरू बनाउँदाखेरि धेरै नै ठाउँहरू छ क्या।
हजुर
अनि त्यसले फेरि वारिपारी जोड्दाको डिस्टेन्स नै सर्ट गरिदिन्छ के। जस्तो हजुरहरू हामीले गाडी उता घुमेर आयो नि, उता दुहुमा गाडी घुमेर हामी पारी त 8 मिनटमा तर्यौँ, त्यति लामो गाडी भरै मात्रै आइपुग्यो नि भने त्यसले चाहिँ टाइम सर्टको फिचिङ टाइमको वारिपारी डिस्टेन्स जोड्नेको सर्ट पनि निकाल्छ।
तर्यो हो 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 हो।
अनि ती कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। अनि मैले पनि त्यो कुराहरू बताएको थिएँ क्या।
अनि तपाईँको आशय के बुझ्यो भनेदेखि डम्बर लिम्बू इन्जिनियर साहब तपाईँ पनि त्यहाँ गएर चाहिँ हेरिदिनु पर्यो, अध्ययन गरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, अवलोकन गरिदिनु पर्यो भन्ने भनाइ हो उहाँहरूको खास।
त्यो पनि भयो, हुन्छ हुँदैन। त्यस पछाडि एउटा पुलै बनाउने बनाउने प्लान जस्तो 50% गर्नुभएको छ।
तपाईँको
अनि 15 दिन यो अब 15-16 तारिक पछाडि कुरा गर्दै गरौँला हामी, त्यस पछाडि अलिक फ्री पनि होइन्छ। त्यस पछाडि तपाईँलाई चाहिँ झिकाउनै प्लानमा छौँ नै पो भन्यो, झिकाउनु झिकाउनु थाहा छैन, आउनुपर्छ, तपाईँको टिम लिएर आउनुहोस् भन्ने जस्तो चाहिँ कुरो गर्नु भएको थियो भनौँ न।
त्यो चाहना उहाँहरूले तपाईँप्रति राख्दै गर्दाखेरि तपाईँलाई के लाग्यो? उहाँहरूले गरेको त्यो चाहनालाई त तपाईँले सहर्ष स्वीकार्न सक्नु भयो कि भएन त्यति बेला?
मैले चाहिँ यसो भने, अब मेरो अलिकति बिजी टाइम छ एक दुई दिन, तपाईँहरू पनि टाइम बिजी नै हुँदो रहेछ, त्यो बिचमा कुरा गरौँ, वातावरण मिलेछ भने म टेक्निकल टिम म लगायत अरू पनि हुन सक्छन्, आउन सकिन्छ भनेको छु, उसो भए सम्पर्क गर्दै गरौँ भनेर फोन नम्बरहरू सबै डिटेल लिएर जानुभएको छ।
हुन्छ नि अब भनेर
त्यस्तो छ।
तपाईँलाई अहिले अब नेपालभरि त तपाईँलाई सबै ठाउँ नै माग तपाईँको उत्तिकै छ होइन, आउनु पर्यो गरिदिनु पर्यो भन्ने कुरा त छँदैछ। तर नेपालभन्दा बाहिर भारतमा पनि तपाईँलाई चाहिँ नि डिमान्ड तपाईँको माग गर्दाखेरि कस्तो लागिरहेको छ?
त्यो चाहिँ कहाँ पढेको भन्नुभयो? मैले इन्डिया पो पढेको, यो हरियाणामा हिसार चण्डीगढ रोड भनेको। टाउको हल्लाउनु भयो अलिक होइन, खै किन हो त्यो चाहिँ सोधिनँ मैले। अनि ल तपाईँले पुलको बारेमा धेरै बताउनु भयो, हामीलाई धेरै जानकारी नै भयो, हामीलाई तपाईँ जस्तो मान्छे चाहिन्छ भन्ने पनि जस्तो कुरो गर्नुभयो घुमाउरो पारामा, त्यति नै भने। अब मैले डिटेलली खासै यो मेरो उमा चाहिँ खासै भनिनँ पुलको बारेमा र चुनौती दुर्गमतिर काम गर्दा टेक्निकल चुनौती, अनि त्यसपछि श्रमले गर्दा के हुन्छ र यो अर्को चाहिँ अनि कति खर्च लाग्छ र पुलको बनिराखेको अहिले नेपालको पुल र अनि सिक्किममा एप्लाई गर्दा के हुन्छ भन्नेमा चाहिँ बढी फोकस गरेँ भनौँ न मैले।
हजुर, जस्तो त्यो सामान कहाँ पाइन्छ भन्ने कुरा पनि उहाँहरूले भने होला नि सायद त।
सामान त झन् कम्पनीमा इन्डियामा बनिएकै हुँदैन, लट्ठा चाहिँ इन्डियामै बनिने हो, हाम्रो नेपाल सरकारले डोलीडारले किनेर ल्याएको हुन्छ, त्यो नै तपाईँहरूको अब क्वालिटीको एनएस गुणस्तर नेपालमा हुन्छ भने आइएसओ उता इन्डियामा हुन्छ।
हामीले त भारतदेखि ल्याउँ।
त्यसले गर्दा त्यो खालको लट्ठा केबुलहरू चाहिँ अब साइज साइजको हुन्छ, 26को हुन्छ, 40को, 32को, त्योभन्दा एबोभ चाहिने अब डबल डबल राखेर गर्न सकिन्छ होइन। अनि त्यो खालको लट्ठा चाहिँ त्यता पाइए पनि त्यो खालको मोडलको पार्ट्स पूर्जा ठ्याक्कै मिल्ने चाहिँ नेपालको मैनावती अथवा जुनकिरी बुटबोलमा किन्दाखेरि र त्यो खालको मोडलको ठ्याक्कै पाउँछ भनेपछि अनि मैले चाहिँ त्यतिखेर त्यसो भने उहाँहरूले चाहिँ इन्डियामा सायद त्यस्तो खालको अलिक कमै बनिन्छ कि क्या हो भने जस्तो कुरो गर्नुभयो। अनि पछि नरबहादुर सरलाई सोद्धा चाहिँ उता इन्डियामा सायद त्यही नभेटेर होला उहाँहरूले चाहिँ यो मैनावती स्टिल विराटनगर छ नि हात्तीमुडा, त्यहाँबाट चाहिँ लानुभएको रहेछ क्या। अनि ल होइन लट्ठा त लट्ठा चाहिँ लट्ठा पनि भन्नुभयो जस्तो लाग्यो मलाई, तर स्टिलको पार्ट्सहरू हुन्छ नि त्यो फिटिङ, अनि तारजाली यस्तो यो ग्याबिन बुन्ने त हाम्रै उता पाइहाल्छ नि भन्दै हुनुहुन्थ्यो।
लट्ठा स्टिल पार्ट्स।
होइन यता त ठ्याक्कै बनाएकै रोल पाउँछ, अनि ठ्याक्क कति दोबार्दा के हुन्छ, कति फिक्सेसन केबलमा राख्दा के हुन्छ, त्यो ठ्याक्कै यतै रोल रोल हुन्छ भने ए त्योभन्दा झन् सजिलो नि भन्दै हुनुहुन्थ्यो होइन। त्यो बारेमा नि अलिक बुझ्नुभयो उहाँहरूले।
हजुर हजुर, उहाँहरूको भनाइ सुन्दाखेरि त्यो ठाउँमा लगेर हामीले पुल बनाउन सक्छौँ कि सक्दैन, तपाईँको अनुमान त्यो टेन्टेटिभ अनुमान?
पहिला पनि लगेको अरे त्यो हाम्रो नाथुलादेखि माथि के अरे उता नर्थ सिक्किम हाम्रो यो कञ्चनजङ्घाको बेस यतापट्टि जुन लाचा लाचुङ भन्छ नर्थ सिक्किम हो, त्यहाँतिर बनाएकोले गर्दा यताबाट लान सकिन्छ भन्नुभयो। भन्सारको नि थोरै कुरो गर्नुभयो उहाँहरूले। भन्सार त अब नेपाललाई चाहिने सामान इन्डियाबाट ल्याउने हो, इन्डिया नेपालबाट लाने हो, त्यो त नजिक डिस्टेन्स पनि हो नि त।
ल्याउने हो इन्डियालाई चाहिने सामान।
सिलगढी कोरिडोरदेखि चिकन नेकदेखि 120 किलोमिटर त हो लगभग रङ्फू साइड, त्यो रङ्फूदेखि त नजिकै साउथ भनेको त नजिकै हो भने मैले त्यो पनि ठिकै हो भन्नुभएको थियो उहाँहरूले। निकै लामै पो छलफल भयो, अरू विस्तृत कुरा गर्दा।
अब दार्चुलामा पुल निर्माण गर्ने बित्तिकै यो संसारैभर नेपाली भाषीहरूमा चाहिँ
हजुर हजुर,
त्यो पुललाई हेरेर थाहा पाउने धेरै थाहा पाइयो होइन। त्यसले त्यहाँ फगत हामी यसो बुझ्न सक्छौँ कि त्यो पुल मात्रै बनेन रहेछ भन्ने कुरा। जहाँ जहाँ चाहिँ झोलुङ्गे पुल बनेको छैन त्यो ठाउँमा त्यो खालको पुल हामी पनि यहाँ बनाउन सक्छौँ कि क्या हो भन्ने जस्ता कुराहरू पनि होइन आएछन् भन्ने कुरा चाहिँ हामीले अहिले यो तपाईँसँग भेट्न आउने टोलीदेखि पनि थाहा हुन्छ है सर है।
त्यो चाहिँ मेन चाहिँ दार्चुलाको दुर्गममा पूर्वको मान्छेहरूले श्रम बनाइयो, त्यो चाहिँ श्रेय मिडियालाई जान्छ।
कारण त त्यही हो नि त, होइन?
मिडिया मार्फत चाहिँ धेरै आयो। अहिले डिजिटल को समय पनि भयो, फेरि यता अब प्रविधिको कुरा त यहाँ म्याक्सिमम पनि गरिन्छ, अहिलेको प्रविधि बिना त हुँदैन।
गरिन्छ।
त्यसले गर्दा नयाँ टेक्नोलोजीको प्रविधि चाहिँ हायर हुँदाखेरि त्यही खालको डिजिटल समय आएकोले गर्दा मिडिया मार्फत होइन सोसियल प्लेटफर्मबाट चाहिँ धेरै गएकोले गर्दा उहाँहरूले बुझ्न सजिलो भयो। त्यसले गर्दाखेरि उहाँले त्यही जानकारीको लिनुको लागि उहाँहरू टिमै आउनुभएको रहेछ, त्यही भने
त्यहाँनिर तपाईँलाई काम गर्दाखेरि स्वयं उहाँहरूले देख्नु भएको रहेछ तपाईँलाई, होइन त?
सोसियल मिडियामा त अहिले जति चोटि हेर्छु र दोहोऱ्याउँछु भन्दा पनि भइहाल्छ। अब पहिला जस्तो समय छैन, मान्छेले पो गएर दुई तिनचोटि सोद्धाखेरि धेरै समय हुन्छ, वेटिङ गर्नु पर्यो, झर्किने हुन्छन्। सोसियल मिडिया मार्फतको जमाना आइसके पछाडि उहाँले धेरै हेर्नु पनि भयो होला जस्तो लाग्यो। श्री हजुरहरू मिडियालाई नै जान्छ त्यो।
अब के छ त अन्तमा छौँ डम्बर सर, अब तपाईँलाई यदि चाहिँ सिक्किममा साँच्चै नै बोलाइयो भने तपाईँ त्यहाँ जाने चाहना राख्नुभयो भन्ने कुरा हामी बुझौँ कि के गरौँ?
अहिले चाहिँ अब उहाँहरूबाट चाहिँ वातावरण राम्रो मिल्यो भने एउटा म भए पनि एकजना अर्को हुनुहुन्छ हाम्रो नरबहादुर सर, उहाँले चाहिँ झोलुङ्गे पुलमै लामो बिताउनु भएको, उहाँसँग मिलेर नि सँगै काम पनि गरियो पहिला पहिला।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले पनि गरिराख्नु भएको छ। उहाँ अहिले बागलुङमा हुनुहुन्छ।
हजुर।
अस्ति मैले दार्चुला फोन गर्दाखेरि अर्घखाँचीमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दा उहाँहरूको एउटा कन्सल्टेन्ट जस्तो पनि छ। अनि मैले अस्ति उहाँहरूलाई कुरो पनि गरेको छु, त्यस पछाडि मिलेर सँगै जाउँ न त भन्नुभएको छ। अनि म गइनँ भने नि उहाँहरूलाई पुर्याएर मेरो अर्को बिजी काम भयो भने त्यो अल्टरनेट पनि हेर्न सकिन्छ, फुल्ली नै हेर्न सकिन्छ। यदि तर उहाँहरूले चाहिँ यो चाहिँ सिक्किममा आउने वातावरण गर्नु भने त्यो गर्न चाहिँ सकिन्छ, त्यति चाहिँ भनेर मैले भने। त्यति चाहिँ
अब भारतदेखि नै आउलान् र मलाई चाहिँ तपाईँ त्यतातिर लाने चाहना राख्लान् भन्ने तपाईँलाई त्यो लागेको थियो कि थिएन, सोच्नु भएको थियो कि थिएन?
होइन।
नेपालमा त हुन्छ त स्वाभाविक हो।
त्यो त अब मैले साउथ अफ्रिकातिर धेरै साथीहरू गएको देख्थेँ होइन, यहाँको टेक्नोलोजी लगेकोले गर्दा होइन। अनि त्यसले गर्दाखेरि मैले उत्तराखण्डहरूमा नै झोलुङ्गे पुलको आवश्यकता धेरै देखेँ। त्यो जुन धौली गङ्गातिर अनि यता यो जलजीवीदेखि मुन्सियार जाने बाटोतिर पनि मोटरेबल ब्रिज मात्रै छ, तर विशेष झोलुङ्गे पुल चाहिँ एकदमै कम छ। अनि हाम्रो नेपालको बोर्डरमा महाकालीमा त धेरै पुलहरू देख्नुभयो, त्यो खालको पुलहरू अलिक कम कमै छ र बुढो पुलहरू मात्रै छ।
बुढो पुल।
त्यो बुढो बुढो हाम्रो रोहित सरसँग खिचिएको भिडियोहरू छ, बुढो बुढो धेरै बुढो पुल, तर त्यो पनि सस्पेन्सन भए पनि सस्पेन्सनको टेक्नोलोजी ग्रिप कम्पनीले जुन रोडहरू बनाउँछ त्यो खालको भन्दा नि अर्कै खालको डिजाइनको चाहिँ छ, त्यो चाहिँ मोटरेबल भयो। तपाईँको यता नारायण आश्रम जाने पनि मोटरेबल नै ब्रिज छ। त्यो चाहिँ हाम्रो यता खलङ्गा बजारलाई जोड्ने यो दार्चुलाको एरियामा हो। त्यो खालको जुन हामीले तर्थ्यौँ नि पारी इन्डिया जाँदा, त्यो खालको त्यो चाहिँ वालको टावर बनाएर बनाएको छ क्या।
छ टावर बनाएर
त्यहाँ टावर त छैन, तर लट्ठा चाहिँ माथि झुन्डिएको छ अनि उतापट्टि वाल लगाएर बनाएको छ नि, अर्कै किसिमको टेक्नोलोजी।
छ छ छ
अनि यही धरानमा बनेको हाम्रो यो पुलचोक गैरीगाउँमा बनेको भनेको चाहिँ फेरि टावर सिस्टमको छ, अलिक फरक फरक टेक्नोलोजी।
टावर सिस्टम छ त्यहाँ।
तर अनि उहाँ त्यो वालहरू पनि बुढो बुढो भएर धेरै अब 150 एभोभको पुलहरू चाहिँ त्यहाँ म्याक्सिमम छ। त्यसले गर्दा त्यहाँ नि यसो हिँड्दाखेरि आवश्यकताको महसुस चाहिँ मैले गरेको छु त्यहाँनिर। त्यस्तै अन्तर्गतको त्यता छ, अनि हिमाचलतिर छ होला होइन, लद्दाखतिर त अब कोही ठाउँ बनाएको होला। अनि त्यस्तै उच्च हिमाली क्षेत्र नागाल्यान्ड, मणिपुर, मिजोराम, अरुणाचलतिर चाहिँ मैले एकदमै त्यो इटानगरदेखि माथिको पाटा हेर्दा चाहिँ अलिक उही स्कटिस टाइपको इङ्ल्यान्ड इस्ट इन्डिया कम्पनी हुँदा जति पुल बनायो त्यो खालको एक दुईवटा पुलहरू चाहिँ छ जस्तो लाग्यो। र अहिलेको बागलुङे टाइपको झोलिएको स्पान र यो के अरे फ्री बोर्ड अलिक बढी भएको एरियामा चाहिँ सस्पेन्सन टाइपको ब्रिज चाहिँ एकदम सस्तो हुन्छ, सस्पेन्डेड टाइपको चाहिँ सस्पेन्सन चाहिँ निकै महँगो हुन्छ, त्यसको टेक्नोलोजी नि हाई एप्लाई गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि आवश्यकता चाहिँ देखिन्छ र नेपालीहरू कति टेक्निकल टिमहरू त्यो जानेको मान्छेहरू चाहिँ उता पनि पुल बनाउने चाहिँ फेरि यसो मिस्त्रीहरू चाहिँ एकदम कम छ, यतैदेखि नै बनायो भने त यतैदेखि पो हायर गर्नुपर्छ, त्यो पनि कुरो राख्नु भएको थियो उहाँले।
हजुर
अब त्यो चाहिँ खोज्नुपर्छ यहाँ पनि। हामी नि दार्चुलामा चाहिँ त्यो पुलमै काम गर्ने मिस्त्री चाहिँ भेट्नुलाई गाह्रै भएको थियो, त्यसले गर्दा यता पनि भेट्न गाह्रो हुन्छ।
गाह्रो भएको थियो
अब उता गएर अब खोज्नुपर्छ अनि मात्रै त्यो चाहिँ लान सकिन्छ भन्ने चाहिँ कुरो गरेको थिएँ मैले, त्यो पनि पो आएको थियो कुरो त।
भनेपछि अब यो बुझौँ कि अन्तिममा डम्बर लिम्बू इन्जिनियर साहबको चाहिँ नि नेपालमा मात्र नि यात्रा अब विदेशतिर पनि यदि माग भएको खण्डमा अब यात्रा सुरु भयो भन्दाखेरि केही फरक नपर्ला। अब
अब उहाँहरूले वातावरण मिलाइदियो भने यात्रा तय गराउँछन् भन्ने चाहिँ जस्तो लागिरहेछ। हेरौँ अब अझै छ हामीसँग टाइम चाहिँ, त्यसले गर्दा अहिले बर्खाको टाइम पर्ख्यौँ, त्यस पछाडि 10-15 दिनको काम उभेपछि हजुरलाई फेरि कन्ट्याक्ट गर्छौँ भन्नुभएको छ।
फर्क्यो। यो श्रेय चाहिँ कसलाई जान्छ खास? जस्तो तपाईँलाई अहिले
अब
इन्डियाको
यो चाहिँ दार्चुलाको झोलुङ्गे पुल बनिसके पछाडि देखेर हो, अनि त्योभन्दा अगाडि पुलहरूमा अलिकति काम गरेको नलेजहरू भयो, अनि अलिकति गभर्मेन्ट थ्रुबाट मैले काम नगरेकोले गर्दाखेरि बढी चाहिँ उहाँहरूले यो जिडब्लुटीमा काम गरेको कुराहरू पनि थाहा रहेछ।
नलेज
त्यसले गर्दाखेरि अलिकति मैले जति पनि अगाडि यो पुल बनाउनुभन्दा अगाडि काम गरेँ त्यो सङ्घ संस्थाहरूसँग चाहिँ र त्यसलाई र अनि मिडिया मार्फत र अहिलेको माननीयज्यूले जुन दार्चुलाको दुर्गममा त्यत्रो साहस गरेर एउटा त्यो ठाउँमा बनाउनु पर्छ भनेर सुदूरपूर्वकोले सुदूरपश्चिमको मान्छेलाई जोड्ने काम पनि गर्नु पुल मार्फत भावनासँग पनि जोड्नुभयो, अनि सिक्किमसँग नि अब जोड्ने काम त्यो टेक्नोलोजी हायर गरेर मन पराएपछि आयो भनेपछि त सबैले श्रेय जान्छ भन्ने नै जस्तो लाग्छ।
हो पश्चिम हजुर
बढी चाहिँ मिडिया र माननीयज्यूलाई मान्छु अहिलेको चाहिँ। ल हस्, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्
र सम्पूर्ण देश विदेशमा बस्ने नेपाली भाषीहरू हुनुहुन्छ, अब जानेको कुराहरू समाजकै लागि र सोसाइटीकै लागि मानवको विकासको लागि हामीले गर्ने हुँदाखेरि कुन खालको अहिलेको समय सान्दर्भिक टेक्नोलोजी हुन्छ सस्तो, एउटा सेफ पनि, इजी पनि, इकोनोमी पनि, सस्तो नि हुनु पर्यो, राम्रो नि हुनु पर्यो, भरपर्दो नि हुनु पर्यो, सजिलो नि हुनु पर्यो। त्यो खालको टेक्नोलोजी भित्रिँदै जाँदाखेरि हामीले बनाउन सकिन्छ भने र हामी पनि सिक्ने क्रममा छौँ, हजुरले जानेको टेक्नोलोजीहरूलाई चाहिँ कतै युज गर्न सक्यो भने यो त राम्रो कुरा हो जस्तो लाग्छ। र देश विदेशमा बस्ने नेपाली भाषीहरूलाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु। ल हस्, धन्यवाद।
हस् हस्।